यो राजाले बनाएको देश हो, छाती खोलेर बोल्ने हो। राजा अहिले आवश्यकता हो, कतिले मान्छन् मान्दैनन् त्यो अर्को बाटो कुरा हो। तर यो राज संस्थाले होइन, यो राज संस्थाले बनाएको देश हो, यो गणतन्त्रले बनाएको देश होइन, माओले बनाएको देश पनि होइन।
तर त्यो एउटा विचारको रूपमा यहाँहरूले यसलाई
यो गणतन्त्रको पिता त मार्क्स हो नि, मार्क्सले बनाएको देश होइन यो, लेनिनले बनाएको होइन, स्टालिनले बनाएको होइन, चे गवाराले बनाएको देश होइन यो, र माओ सेतुङले बनाएको देश होइन।
राजा
न प्रचण्डले बनाएको, न बीपी कोइरालाले बनाएको, न मदन भण्डारीले बनाएको देश होइन यो। यो राज संस्था र जनता मिलेर बनेको देश हो। र यसमा कसैले त्यो सिद्धान्त बोक्दैमा जातीय छुवाछुत गरेर जस्तो छुवाछुत गर्ने केही छैन। न राजाले देश बेचेका छन्, न राजाले यिनीहरूको जस्तो भ्रष्टाचार गरेका छन्। अहिलेसम्म राजालाई कहीँ भ्रष्टाचारको मुद्दा लागेको सुन्नु भएको छ?
राजालाई
एउटा कुरा के हो भने अब त्यो राजाको छोरा राजा भयो भन्ने मात्र न हो, केही भ्रष्टाचार गरेका कहीँ सुन्नु भएको छ आजसम्म?
राजालाई त अब मुद्दै कानुनभन्दा माथि भए हुनाले त्यो लगाउनु पाइँदैन थियो।
होइन। अहिले त लाग्न पाउँछ त, अहिले त हाल्न पाइन्छ त, खै त 16-17 वर्ष भयो, 16-17 वर्ष भयो, राजा त कुनै कार्यकारी पदमै हुँदैन त, कसरी भ्रष्टाचार गर्छ?
अब त पाइन्छ, अब पाइन्छ। त्यो बेलामा चाहिँ पाइँदैन थियो संविधानबाट।